अध्यक्ष, आयोजक संस्थाका सबै अध्यक्षज्यू, कार्यक्रमका अतिथि नेप्सुनका कोषाध्यक्षज्यू, कास्कुनका सञ्चालकज्यू, यो पान उत्सवमा सहजीकरणका लागि आउनुभएका नेप्सुनका विभागीय प्रमुखज्यू र मैले अत्यन्त आदर गर्नुपर्ने यहाँ आज मैले बुझेसम्म 10वटा संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ। 10वटा संस्थाबाट यो सिकाइ अभिवृद्धि गर्ने सन्दर्भमा साकोस अभियानलाई अझ संस्थागत गर्नका लागि, सुशासित बनाउनको लागि, मर्यादित बनाउनको लागि र खास गरिकन सदस्यको जीवन स्तरमा परिवर्तन ल्याउने अठोटका साथ यो चिसो एका बिहानीमै यहाँ उपस्थित हुनुहुने मैले अत्यन्त आदर गर्नुपर्ने साकोस अभियानका सञ्चालक समितिका पदाधिकारी, सदस्यहरू, व्यवस्थापनका सबै साथीहरू, सर्वप्रथम यहाँलाई नेप्सुनको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रममा जोडिने अवसर दिनुभयो, खास गरिकन हाम्रा कोषाध्यक्षज्यू, उहाँले नभनेको भए मलाई थाहा हुने थिएन, यो कार्यक्रममा जानुपर्छ भन्नुभयो। म अलि उपत्यका बाहिरको मान्छे भएको हुनाले यहाँहरूका नियमित कार्यक्रमहरूमा जोडिन पाउँदैन, तर यहाँ आउँदा प्रायः अनुकूल पर्दाखेरि जोडिने गर्छु। आज हाम्रो केही अफिसियल काम भएको कारणले गर्दाखेरि अलि हतार भयो। कोषाध्यक्षज्यूले भन्नुभएको छ, उहाँ पनि बोल्नुहुन्छ अहिले। यहाँहरूको कार्यक्रम चलेकै दौरानमा आउँछौँ हामी। यसको बारेमा हामी तपाईँहरूसँग बसेर नीतिगत सहजीकरणका लागि नेप्सुनको सञ्चालक समितिले गर्नुपर्ने विषयमा हामीले पनि यद्यपि हाम्रो व्यवस्थापनबाट हामीलाई फिडब्याकहरू आउँछन्, तर पनि हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग अन्तर्क्रिया गर्न, सुन्न, बुझ्न र पृष्ठपोषणहरू ग्रहण गर्न चाहन्छौँ। यो अवसरको लागि यहाँहरूलाई धन्यवाद। यो नेप्सुनको महासचिव मात्रै होइन, म साकोस अभियानमा तपाईँहरू जस्तै एउटा प्रारम्भिक संस्थाको अध्यक्ष पनि हुँ। बर्दिया जिल्ला लुम्बिनी प्रदेशको 8,500 सदस्य छन्, 6वटा संस्था एकीकरण गरेका छौँ। र यहाँ म बोलिरहँदाखेरि खालि के हुन्छ, तिमीहरूलाई त भाषण गर्ने त भइहाल्छ नि भन्ने जस्तो अर्थमा बुझ्नुहुन्छ साथीहरूले, त्यस्तो होइन। हजुरहरू जस्तै अध्यक्ष हो, जहाँ सञ्चालक समितिको बैठकमा बस्नुपर्छ, व्यवस्थापनसँग काम गर्नुपर्छ, अब करोडौँ रुपियाँ ऋण लगानीका स्वीकृति गर्नुपर्छ, असुली गर्नुपर्छ, प्रोबेसन कार्यक्रममा सहभागी भएको छ, 5 वर्ष ब्रान्डेड भयो, एक्सेस कार्यक्रममा सहभागी भएको छ, 2 वर्ष ब्रान्डेड भयो। त्यो गुणवत्तालाई, त्यो गुणस्तरलाई स्थिर राख्नुपर्नेछ। कुनै कुरा प्राप्ति गर्नु, कुनै उचाइमा पुग्नु, कुनै स्थान हासिल गर्न ठुलो कुरा होइन। त्यहाँ पुगेर त्यही स्थानमा रहिरहनु, त्यही छवि कायम राख्नु सहकारी अभियानका नेतृत्वहरूको ठुलो चुनौती हुन्छ। म तपाईँहरूकै सहयात्री हो, भले यहाँ प्रमुख अतिथि रूपमा नेप्सुनको महासचिव भइसक्दै आएको छु। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ सुरु सुरुको दिनमा मलाई के लाग्ने गर्थ्यो भने नेप्सुनलाई प्रोबेसनमा भन्ने पैसा बुझाइयो, 2-3 वर्ष भइसक्यो, ब्रान्ड पनि आउँदैन। साथीहरूले कहिले कहिले त खर्च मात्रै भयो, अध्यक्ष अब हामीले कुरो बुझिहाल्यौँ, पल्स भन्ने कुरा पनि थाहा पाइयो होइन, यी कुराहरू अब भयो भन्ने कुरा पनि हाम्रो आउँथ्यो। त्यस्तो होइन रहेछ। यो तपाईँहरू यो कप्स कार्यक्रममा सहभागी भइरहँदा यहाँहरूलाई अनुभूति भएको छ कि छैन, हाम्रो सञ्चालक समितिको बैठकमा कमसेकम हामीले संस्थाको अवस्थाको बारेमा छलफल हुने ठाउँमा पुग्यौँ। हाम्रो बैठकमा पल्सको कुरा उठ्न थाल्यो। हाम्रो बैठकमा कमसेकम भागानायको ऋणको बारेमा हामीले चिन्तन मनन गर्न थाल्यौँ। कमसेकम हाम्रो स्वास्थ्य, हामीले आफ्नो स्वास्थ्य परीक्षण गरेको जस्तै संस्थाको स्वास्थ्य परीक्षणको बारेमा त्यसका डाक्टरहरूलाई थाहा भयो। संस्थामा दुई थरी मान्छेहरू हुन्छन्, सञ्चालक समिति र व्यवस्थापन। व्यवस्थापन भनेको प्राविधिक मान्छेहरू हुन्, प्याथोलोजिस्टहरू, एक्सरे गर्ने, दिसा पिसाब रगतहरू जाँच्ने, रिपोर्टहरू तयार गर्ने, संस्थाको अवस्था के छ भनेर अध्यक्षले पल्स निकाल्न जानेन भनेर भन्न पाइँदैन। हामी बोर्डका मान्छेहरू डाक्टरहरू हौँ। हाम्रो व्यवस्थापन भनेको प्रयोगशाला हो। उहाँहरूले एक महिनासम्म काम गर्नुहुन्छ र त्यसको रिपोर्ट पल्सको रूपमा इन्डिकेटरमा लिएर आउनुहुन्छ। अनि सञ्चालक समितिको बैठक भनेको के हो त भन्दाखेरि त्यो रिपोर्टलाई बसेर हेरेर निर्णय भनेको डायग्नोसिस भएर औषधि लेखेको जस्तो, जसरी डाक्टरले हामीलाई प्याथोलोजी रिपोर्ट एक्सरे हेरिसकेपछि यो यो ट्रिटमेन्ट गर भनेर भन्छ। सञ्चालक समिति भनेको संस्थागत सुशासनको लागि, संस्थालाई राम्रो बनाउनको लागि व्यवस्थापनलाई के गर्नुपर्छ भनेर लेख्ने काम चाहिँ त्यो निर्णय हो। त्यो निर्णयमा कहिलेकाहीँ के हुन्छ भने अझ आफ्नै स्थानीय डाक्टरले भएन, मेजर अपरेसनको कुरा छ, अथवा राम्रोसँग रोग निदान हुन सकेको छैन भने हस्पिटलहरूले पनि विशेषज्ञ डाक्टरहरू मगाएर हेर्ने गर्छ। यी हाम्रा विभागीय प्रमुखहरू, हाम्रो कर्मचारी भनेको तपाईँहरूलाई सघाउनको लागि विशेषज्ञ हुनुहुन्छ। यो रिपोर्ट आयो संस्थाको, अब यसलाई क्युर गर्नको लागि, यसलाई सुधार गर्नको लागि तपाईँहरूले कुन कुन क्षेत्रमा के के सुधार गर्नुपर्छ भनेर सिकाउने काम हो। त्यस कारणले यहाँ आउने रिपोर्ट गर्ने मलाई अनुभव छ। मेरो संस्था, मैले प्रतिनिधित्व गरेको संस्था प्रवेशनमा जाँदाखेरि 49% भागनाको ऋण रहेछ, अरू संस्थाहरूको थोरै। हामी पहिलो ब्याचमा गएको त्यतिखेर मध्यपश्चिम भन्ने थियो, सहकारीको जागरण पनि कम थियो। 20वटा संस्था जाने भनेको 11वटा संस्था गयौँ। दोस्रो वर्षमा मेरो साथीहरू जाँदै जानु भएन। किन जानु भएन भन्दा हाम्रो भागनाको ऋण धेरै छ, सबैले हाम्रो मुखमा हेर्छ नि, त्यो लाज लगाउन किन जान्न भनेर जाँदै जानु भएन। अनि यहाँको नेप्सुनको साथीहरूले के भन्नुहुन्छ, हजुर सञ्चालक हुनुहुन्छ, हजुरको संस्था नै रिभ्यू मिटिङमा जाँदैन त। सुरु सुरुमा त्यस्तो लाग्ने गर्छ, तर हजुरहरू बुझेको सबल नेतृत्वहरू हुनुहुन्छ। यो कब्सको ब्रान्ड र त्यो छाप लागेको प्रमाणपत्र 2 वर्षपछि प्राप्त होला, केही छैन। हाम्रो चिन्ता के हो भने हाम्रो संस्थामा ब्यालेन्स सिट बढिरहँदा, हाम्रो संस्थामा पैसा आइरहँदा त्यो पैसा हाम्रो खातामा राख्दै हाम्रो खाता खोलिदिनुहोस्, यति ब्याज दर दिन्छौँ वा यो सुविधा दिन्छौँ भन्ने वित्तीय संस्थाहरू हजुरका घरमा दिनदिनै जान्छन्। तर नेप्सुन त्यो होइन। नेप्सुन हाम्रो मूल घर हो, नेप्सुन हाम्रो अभिभावक घर हो, नेप्सुन साकोस अभियानले कुल पूजा गर्ने थलो हो। नेप्सुनको चिन्ता तपाईँहरूको पैसा हाम्रो ब्यालेन्स सिटमा ल्याएर नेप्सुनको यति अरब पुरब गराउने भन्ने हामीलाई चिन्ता छैन। हामी नेप्सुनको कुर्सीमा बसिरहँदा, नेप्सुनमा निर्णय गरिरहँदा नेप्सुनको सञ्चालक समितिले जहिले पनि चिन्तन के गरेको छ, हजुरहरूको ब्यालेन्स सिट सुरक्षा छ कि छैन, सुरक्षित छ कि छैन। ती दुखी गरिबहरूले खाइ नखाई जम्मा गरेको सुखी भविष्यको लागि, आफ्ना सन्ततिको लागि भोलि दुःख बिरामी हुँदाखेरि त्यो पैसा खर्च गरेर गरौँला भनेको पैसा हाम्रा सदस्यले परिचालन गर्दाखेरि सुरक्षित ढङ्गले गरेका छन् कि छैनन् भन्ने हेर्ने मात्रै चेष्टा हो हाम्रो। त्यस कारणले यो कार्यक्रममा यो सिकाइ, आजको सिकाइ अत्यन्त सफलीभूत बनोस्, अत्यन्त राम्रो बनोस्। धैर्यताका साथ आज यसको छलफल गरौँ, अनुभव एक्सपिरियन्स गरौँ। एउटा समस्यालाई, एउटा रोग समाधान गर्नको लागि अरूले कसरी गरे, कसरी भाखानेको ऋण घटाए, यी कुराहरूको बारेमा चिन्तन मनन राम्रोसँग यहाँहरूले गर्नुहोला। हाम्रो कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, हामी संजोग पर्यो भने फेरि समापन सत्रमा आउँछौँ, छलफल गरौँला, यहाँहरूका कुरा पनि सुनौँला। कार्यव्यस्तताका लागि यहाँहरूसँग लामो समय बस्न नसकेर बिचमै उठेर जानु परेको विषयलाई म क्षमा प्रार्थी छु। यो व्यस्ततालाई यहाँहरूले बुझिदिनुहुनेछ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हाम्रो सीमा म्याडमहरू हुनुहुन्छ, उहाँ कासुमको दुर्गाजीहरू हुनुहुन्छ, उहाँहरूले बिचमा सहजीकरण गर्नुहुनेछ र फेरि पनि यो कार्यक्रममा जोडिने प्रतिबद्धतासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। मैले बुझेँ, यो हजुरहरू त अनुकरणीय नै हुनुपर्छ, नमुना नै हुनुपर्छ। अरू केही टपिक्सको बारेमा फेरि जोड्ने भने छलफल गरौँ। हस्, धन्यवाद, नमस्कार, जय सरकार।
धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूहरू अहिले कार्यव्यस्तता कारणले जाँदै हुनुहुन्छ, हामी उहाँलाई भर्खरै।